त राष्ट्रिय झन्डालाई पनि फहराउन दिइरहेको छैन नि त।
यही त भन्दैछु त, जो शासन सत्तामा बसेका छन् मातृभूमिका बलात्कारीहरू, यिनीहरूलाई झन्डाको महत्त्व के छ, राष्ट्रको महत्त्व के यिनीहरूलाई?
हो, झन्डा हाम्रो राष्ट्रिय झन्डा फहराउन दिएन के।
राष्ट्रिय झन्डा फहराउन नदिनु भनेको त एकदम तपाईँहरूको घोर अपमान हो नि त यो।
हाम्रो अपमान होइन, यो सिङ्गो राष्ट्रको अपमान हो।
राष्ट्रको प्रतिनिधि गरेर तपाईँहरू हिँड्दै हुनुहुन्छ नि त अहिले, राजतन्त्र पुनः ल्याउनु पर्यो फेरि भनेर।
होइन, हामी विधि र विधान अन्तर्गत चलौँ भन्ने कुरा हो हाम्रो, होइन? हामीले राजतन्त्र भनेर पनि तपाईँको चाहिँ त्यसरी भनेको छैन, विधि विधान अन्तर्गत चलौँ।
तपाईँ अब यो आवाज उठाउन सक्नुहुन्छ हामीले राष्ट्रिय झन्डा किन फहराउन दिएन भनेर?
यही आवाज उठाउनको लागि त आइरहेको छौँ त यहाँ।
अब खोइ त तपाईँहरू झन्डा बटारेर हिँड्नुहुन्छ कि आवाज उठाउनुहुन्छ?
अनि यो
होइन, पुलिस प्रशासनले तपाईँले भन्नु पर्यो नि, तपाईँ यो देशको नागरिक हो नि।
कार्यक्रम तय हुँदैछ, अभियन्ताहरू
त्यही त हाम्रो पनि प्रश्न त्यही हो। नेपालको झन्डा किन फहराउन पाइएन आफ्नो देशमा?
चाइनाको समात्ने, इन्डियाको समात्ने झन्डा, आफ्नो देशको झन्डा समात्दा के हुन्छ?
हामी सबैजना नेपाल दाजुभाइ हो। यहाँ त एउटा नेपालको झन्डा बोकेर हिँड्न नदिने प्रहरी प्रशासनलाई के भन्छु भन्दाखेरि तिमीहरू यो देशको नागरिक हो भने झन्डा बोकेर हिँड, होइन भने तिमीहरूको लागेको कपडा खोलेर हिँड। हजुर, यही भन्न चाहन्छु। आज हामीले यो झन्डा बोकेर हिँड्दाखेरि आज तपाईँहरूले आज झन्डा नबोक भन्ने तपाईँ कुन हैसियतको मान्छे हो होइन? यही चाल हो भने हेर्नु होला,
देशको राष्ट्रिय झन्डा बोक्न नमिल्ने,
मुटुको झन्डा हो यो, नेपालको झन्डा हो, शान हो, एउटा शान हो, नेपालको शान हो।
झन्डा हो, नेपालको मुटुमा किल्ला ठोकेको भयो।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद,
नेपालको मुटुमा किल्ला ठोकेको भयो। नेपालको राष्ट्रिय झन्डा।
हाम्रो राजा हाम्रो देश, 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 गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। यो देश कसको? यो देश कसको? यो देश कसको? हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो देश कसको? राजाको। यो देश कसको? राजाको। यो देश कसको? राजाको। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। यो देश कसको? राजाको। यो देश कसको? राजाको। यो देश कसको? राजाको। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजा कसको? राजाको। राजा कसको?
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजतन्त्र कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। केपी तेरो पाराले धोका पायो साराले, केपी तेरो पाराले धोका पायो साराले।
झन्डा बोक्नु नदिएको हो र? हजुर, कहाँ?
उता मंगल बजार, बाग बजार, यता दिल्ली बजार।
झन्डा बोक्नु दिएन?
हल्ला छ, गल्ली गल्लीमा हल्ला छ। राजा ल्याउने सल्लाह छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। यो देश कसको? राजाको। यो देश कसको? राजाको। यो देश कसको? राजाको। यो देश कसको?
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
राजा आऊ देश बचाऊ,
देश बचाऊ, देश बचाऊ।
राजा आऊ देश बचाऊ,
देश बचाऊ, देश बचाऊ।
रहेको छ र जनतामाथिको दायित्व एउटा चाहिँ जीवन रक्षाको कुराहरू छ, यसमा सरकार चुकेको छ र यतिखेर हामीलाई संविधान प्रदत्त अधिकार, हाम्रो बोल्न पाउने अभिव्यक्तिको स्वतन्त्रता, हाम्रो नारा जुलुस गर्न पाउने स्वतन्त्रता माथि तपाईँको चाहिँ बन्देज लगाइरहेको अवस्था छ र आजै पनि झन्डा चाहिँ हामीलाई चाहिँ देखाउन नपाउने भन्ने जुन भनाइ थियो त्यसको विरुद्धमा नेपाली झन्डा न कहिले झुक्दछ न कहिले लुक्दछ, यो हमेसा फरफराउँछ। त्यसकारण हामी जुनसुकै किसिमको परिस्थितिको सामना गर्छौँ तर झन्डा झुक्न दिँदैनौँ र झन्डा लुक्न दिँदैनौँ भन्ने हाम्रो भनाइ छ।
हस्, धन्यवाद।
राष्ट्रवादी एक हौ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सम्पूर्ण राष्ट्रवादी एक हौ।
हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हिन्दू अध्यात्म नेपाल पुनर्स्थापना गर, अखण्ड नेपाल जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। देश अखण्ड नेपाल जिन्दाबाद। बलात्कारीलाई फाँसी दे, भ्रष्टाचारी सरकार मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। जबरजस्ती लादिएको सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, गणतन्त्र मुर्दाबाद।
आज यी युवाहरू मात्र होइन, प्रत्येक नेपाली जनता घर घरबाट अब पार्टीको झन्डा होइन राष्ट्रिय झन्डा बोकेर निक्लिने बेला आइसक्यो।
सरकार मुर्दाबाद,
योभन्दा अगाडि पनि माओवादी
भ्रष्टाचारी सरकार मुर्दाबाद।
अहिलेको सरकार
निर्मला पन्तलाई न्याय दे,
होइन, मैले पटक पटक भन्दै आइरहेको छु, यो भनेको कम्युनिस्ट सरकार होइन, यो कमाउने सरकार हो, यी लुटेराहरूको सरकार हो, यी भ्रष्टाचारीहरूको सरकार हो। यदि यो देशलाई मैले पटक पटक भन्दै आइरहेको छु, अब देश बनाउने होइन देश बचाउने बेला आएको छ। देश बचाउनको लागि चाहिँ राज संस्था मात्र एउटा चाहिँ विकल्प हुन सक्छ।
तपाईँको मुख्य उद्देश्य चाहिँ के हो?
हाम्रो मुख्य उद्देश्य भनेको एउटा राज संस्थालाई कायम गर्नुपर्छ, इतिहास मेटाउनु हुँदैन र सबै देशभरि विश्वभरिका नेपालीहरू एक भएर चाहिँ इतिहासलाई चाहिँ कायम गर्नुपर्छ भन्ने हाम्रो विषय हो।
राख्ने प्रयास गर्दै गर्दा कोरोनाको कहरको नाममा आज जसरी हामीलाई हाम्रो कार्यक्रमलाई बिथोल्नको निमित्त जसरी प्रशासन प्रयोग गरिएको छ, यसको घोर भर्त्सना पनि गर्न चाहन्छौँ। कुनै पनि।
धेरै ठाउँबाट धेरै युवाहरू जम्मा हुने क्रममा हामीले बनकालीमा हाम्रो र्याली बनकालीबाट सुरु हुने भन्दै गर्दा बनकालीका आसपासका नाकाहरूमा प्रशासनले जोर बिजोरको नामलाई हाम्रा मोटरसाइकलहरूलाई जसरी रोकेको छ, हामी अनुरोध गर्न चाहन्छौँ तपाईहरूले कहिलेसम्म यो जोर बिजोरको बहानामा नेपाली जनताको आवाजलाई रोक्नुहुन्छ, हामी हेर्दै जानेछौँ। अभियन्ता नगेन्द्र देउतालाई अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण युवा वर्ग साथीहरूमा वीर गोर्खाली अभियानले जुन आयोजना गरेको भव्यताका साथ पूर्व मोटरसाइकल आयोजनामा उपस्थित हुनुहुने सम्पूर्ण युवाहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। ताकि म सरकारमा रहनुहुने सम्पूर्ण साथीहरूलाई म च्यालेन्जको रूपमा के भन्न चाहन्छु भने, हामीले आज बोलाएका युवाहरूलाई एक लिटर पेट्रोलमा बोलाएका युवाहरू होइनन्, यी युवाहरू एक छाक मासु भातमा बोलाएका युवाहरू पनि होइनन्। यी युवाहरू न त जारको पैसामा बिक्री भएर आएका युवाहरू हो। यी युवाहरू भनेको मुटुमा राज संस्था सहितको हिन्दू अधिराज्य नेपाल पुलिस स्थापना गर्नुपर्छ भनेर सडकमा आँधी बेरी सिर्जना गर्नको निमित्त निस्वार्थ भावनामा आएका युवाहरू हुन्। तसर्थ म सम्पूर्ण युवाहरूलाई राष्ट्रवादी नमस्कार पनि टक्राउन चाहन्छु। अब आउँदो दिनहरूमा आज हजारौँ बाइक भए, लाखौँ लाख बाइकहरू यो सडक काठमाडौँ केन्द्रमा गुड्नेछन्। त्यो युवाहरूले जो वीर गोर्खालीका सन्तान सपुतहरूले आफ्नो जीवन रक्षा गर्नको निमित्त मात्र होइन, देश परिवर्तन, यो व्यवस्था नै परिवर्तन गर्नको निमित्त अब युवाहरू जागे, अब जाग्नेछन् र आम नेपाली युवाहरू अब सडकमा उत्रिन बाध्य भएका छन्। म यहाँहरूलाई विनम्रका साथ अनुरोध गर्न चाहन्छु कि तमाम युवाहरूलाई अब हामीले सडकमा, साउदीको मरुभूमिमा र मलेसियाको जङ्गलमा बेच्न हामी चाहन्नौ। त्यही कारणले गर्दाखेरि आज हामी यो सडकमा आउन बाध्य भएका छौँ।
बसन्त विक्रम पाण्डेज्यूलाई आफ्नो सार्वजनिक मन्तव्य सहित कार्यक्रम समापन गरिदिनु हुन।
हाम्रो देश आदरणीय जनसमुदायहरू, आज कोभिड-19 कोरोनाको कहरमा पनि आफ्नो जीव ज्यानलाई वास्ता, स्वास्थ्यलाई समेत वास्ता नगरिकन राष्ट्र र राष्ट्रियताका निम्ति, राजमुकुटका निम्ति जुन साथीहरूले धैर्यधारसहित जुन र्यालीमा, जुन कार्यक्रममा, राष्ट्रिय कार्यक्रममा सहभागिता जनाउनु भयो, यहाँहरूलाई म लगायत सम्पूर्ण आम नेपाली जनताले धन्यवाद दिएका छन्। यहाँहरूले यो न्यानो धन्यवादलाई स्वीकार दिनुहुन विनम्र निवेदन गर्दछु। आदरणीय साथीहरू, जे कुराको पनि हिसाब किताब 0बाट 9सम्मबाट सकिन्छ। 0बाट सुरु भएर 1 2 3 4 5 6 7 8 9 हुँदा सम्पूर्ण हिसाब किताब सकिन्छ। त्यस्तै म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, म भनेको एक हो, म र मेरी श्रीमती अथवा तपाईँकी श्रीमती भनेको दुई हो, तपाईँको श्रीमती, तपाईँको माउली ससुराली भनेको श्री 3 हो, श्री 4 भनेको साथीभाइ हो। र त्यो श्री तपाईँको श्रीमती, तपाईँको सन्तान, तपाईँको माउली ससुराली र तपाईँको साथीभाइलाई म्यानेज गर्ने चिज भनेको श्री 5 अथवा श्री 5 महाराज सरकार हो। त्यो श्री 5 महाराज सरकार त्यति बेला मात्रै श्री 5 महाराज सरकार हुन सक्छ जति बेला पृथ्वी, जल, तेज, वायु, आकाश यो पाँचवटा कुरा म्यानेज गरेर तपाईँ हामीलाई बचाउँछ। यो पृथ्वी, जल, तेज, वायु, आकाश यो पाँचवटा कुरा सहितको व्यवस्थापन गर्ने संस्थालाई राज संस्था भनिन्छ र त्यो श्री 5 हो। त्यस्तै श्री 4 भनेको बाबुआमा हो, जसले हामीलाई ताते ताते गराए। श्री 7 भनेको गुरु हो। गुरु अहिले स्कुलको गुरु होइन, स्कुल अन्तर्गत चलाउने गुरु गुरु होइन। गुरु भनेको प्रकृतिमा गएर अनुसरण गरेर आफ्नो
मुलुक आज यी चाहिँ तपाईँको चाहिँ मातृभूमिका बलात्कारीहरूले चाहिँ दिनदिनै होइन छिनछिनै चाहिँ बलात्कार गरेको यो असह्य पीडा भयो।
हजुर,
त्यही पीडालाई चाहिँ अब जनताहरूलाई चाहिँ जागरुक गराउनुपर्छ भन्ने उद्देश्यका साथ यो चाहिँ तपाईँको चाहिँ मोटरसाइकल र्यालीको आयोजना गरेको
पछिल्लो समय त जनतालाई पनि गाली गर्न थाल्नु भएको छ नि तपाईँ, किन?
होइन। मैले सबै जनतालाई गाली गरेको छैन। कसलाई चाहिँ मैले भने भन्दाखेरि उज्यालो पनि चाहिने रे, कुलमानको पक्षमा सडकमा पनि नआउने, सर्वसुलभ औषधि पनि चाहियो रे, केसीको समर्थनमा सडकमा नआउने कायरहरूलाई मात्रै भने
ए अनि कस्ता जनतालाई चाहिँ तपाईँ माया गर्नुहुन्छ त?
होइन। सम्मान भन्नुहोस् न, माया होइन।
सम्मान, ल सम्मान।
राष्ट्रमा चाहिँ भएको विकृति विसङ्गतिका विरुद्धमा बोल्ने हरेक नेपाली जनताप्रति मेरो उच्च सम्मान छ।
अहिले
जस्तो डिल्लीराम सर, तपाईँ राजतन्त्र पुनर्स्थापना भन्दै हुनुहुन्छ, तर 62-63 आन्दोलन जुन चाहिँ 40 वर्षको जाने भन्नाले शाहवंशी राजा समेत केही विकास भएन भनेर अनि फाले होइन र? फेरि राजतन्त्र ल्याउँदा विकास हुन्छ भन्ने के ग्यारेन्टी छ त?
होइन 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 होइन, तपाईँहरू भ्रममा नपर्नु होला। 2064मा तपाईँको चाहिँ संविधान सभाको निर्वाचन भयो होइन, अनि त्यो पहिलो बैठकले अन्त्य गर्यो होइन।
हो,
मलाई बताइदिनुहोस्, त्यो तथाकथित चाहिँ भनिएको चाहिँ त्यो 62-63को आन्दोलनमा राजा राष्ट्र फाल्ने चाहिँ एजेन्डा थियो कहीँ? सांसद पुनर्स्थापनाको कुरो थियो, हो कि होइन? अनि
तर जनताले गणतन्त्रको पक्षमा नारा त लगायो नि त, फेरि
नेपाली जनताले कहिले पनि गणतन्त्रको नारा लगाएन र लगाउँदैनन् पनि।
विदेशीले लगायो नि त, विदेशीले लगायो
होइन, विदेशीकै एजेन्डा हो नि, यो त प्रश्न बुझ्नु भएन र संविधानै विदेशीले लेखिदिन्छ नि त।
होइन।
तपाईँ फेरि पहिला त तपाईँ नै त्यही कम्युनिस्टलाई चाहिँ आफ्नै भन्दै हिँड्नुहुन्थ्यो, अहिले फेरि किन
होइन, कम्युनिस्टलाई मैले अहिले पनि सम्मान गरिरहेको छु है। फेरि कम्युनिस्टहरूले चाहिँ नि सुन्नु न, अनि यो कम्युनिस्ट हुनेहरू उनीहरू चाहिँ बलात्कारीहरूलाई कसरी कम्युनिस्ट भन्नुहुन्छ?
अहिले चाहिँ यो सरकारलाई किन गाली त? कम्युनिस्टकै सरकार छ। अमेरिकाले त कम्युनिस्टको सरकार भनिरहेछ, तपाईँ मान्नुहुन्न त?
अमेरिकाले के भन्यो, फ्रान्सले के भन्यो, मलाई के सरोकार? हामीले हाम्रो मातृभूमिमा होइन यो दिनदिनै चाहिँ मातृभूमिलाई बलात्कार गर्ने बलात्कारीहरूलाई तपाईँले कम्युनिस्ट भन्नुहुन्छ? राष्ट्र तपाईँको हो कि होइन?
तपाईँको नजरमा कम्युनिस्ट कस्तो हुनुपर्छ त? कहाँ कुन देशको एउटा उदाहरण?
कम्युनिस्टहरूले गफ गर्दैनन् होइन, काम गर्छन् के। जस्तो चिनिया कम्युनिस्टहरूकै उदाहरण लिन सक्छौँ हामीले होइन, काम गरिरहेछन् त। अब तपाईँको चाहिँ करिब करिब अब एक दशक पछाडि विश्वको चाहिँ उदीयमान एक नम्बर चाहिँ अर्थतन्त्र रूपमा चाहिँ
त्यही चिनले त नेपालमा कम्युनिस्ट सरकार आएको छ भन्छ, भारतले पनि कम्युनिस्टहरूले देश आयो देश बिग्रिने भयो भन्छ।
ए बाबा यो कस्तो हुन्छ भने अन्तर्राष्ट्रिय यो कूटनीतिक मर्यादा हुन्छ के, मर्यादा त उल्लङ्घन गर्नु भएन नि त।
हजुर।
त्यसो चाहिँ हो
ए उनीहरूले भनेपछि मर्यादा मात्रै पालना गर्दैको, नेपालमा कम्युनिस्ट नै छैन।
छैन।
ए
हुनुभयो तपाईँ?
राजावादी म अहिले पनि राजावादी होइन,
अनि के भएर अनि राजावादीको अनि आन्दोलनमा तपाईँ अब र्यालीमा आउनुभएको छ?
होइन नि, यहाँ कहाँ राजावादीको आन्दोलन हो?
अब राजावादी हो नि, राजा आऊ देश बचाऊ भन्ने नारा लगाइरहेछ।
राष्ट्रवादी भन्नुहोस् न।
राष्ट्रवादी भन्दा पनि राजावादी भइरहेछ नि त।
होइन होइन होइन, गलत त राजा उद्देश्यमा त भन्न नपाउने
राजा आऊ देश बचाऊ भनिरहेछ नि त। अनि के गर्दा राष्ट्रवादी भयो त, राजावादी भयो नि त।
हो। यसरी जानुहोस् तपाईँ। मूलत के हो भन्दाखेरि हामीले पछिल्लो समयमा तपाईँले चाहिँ यो विशेष गरी यो कोल्ड वार जुन थियो नि द्वितीय विश्वयुद्ध पश्चात, त्यहाँ तपाईँ यसो विचार गर्नुहोस्, जुन जुन देशमा राष्ट्रको बाधक भनेकै राजा राजसंस्था हो भनेर पश्चिमाहरूका डलर हसुरेर त्यहाँका चाहिँ केही तथाकथित चाहिँ देशद्रोहीहरूलाई उचालेर जुन जुन देशमा राजा राजसंस्था फाले नि ती देश अहिले एउटा पनि सुरक्षित भएनन् के। त्यसमा हुनाले राजा भनेकै राष्ट्र ढुक्क हुनुहोस्। तपाईँ देख्नु भएको छ सुरक्षित छैन?
नेपाल सुरक्षित छैन?
दैनिक चाहिँ करिब 2000ले आत्महत्या गर्दैछन् मुलुकमा अहिले। केही बुझ्नु भएको छ कि छैन? जनताले खान नपाएर चाहिँ कति मरिरहेको छ। तपाईँको चाहिँ समृद्ध मुलुकमा जनता भोकै चाहिँ बस्नुपर्छ। यहाँ तपाईँको चाहिँ मेदन राई भन्ने भाइले चाहिँ यहाँ खुल्ला मञ्चमा खाना खुवाइरहेको छ। अस्ति तपाईँको चाहिँ तथाकथित चाहिँ त्यो संविधान दिवस भनेर चाहिँ लाठी लाएर चाहिँ खेदाए होइन, प्रहरीले देख्नुभयो होला नि। यस्तो पनि हुन्छ कहीँ? अनि राम्रो भइरहेको देख्नु भएको छ तपाईँहरूले होइन? यस्तो हुँदैन साथी,
राजा आयो भने यो समस्या सबै एकैचोटि हल भएर जान्छ।
हुँदैन। यत्र तत्र सर्वत्र तपाईँको चाहिँ राज्यका हरेक अङ्ग प्रत्यङ्गहरू उनीहरूले शिथिल बनाएका छन्। त्यसमा हुनाले राजा आउँदा पनि एकैचोटि चाहिँ छुमन्तरको छडी हुने होइन, करिब 2 वर्ष लाग्छ यो सबै चाहिँ व्यवस्था मिलाउनु। हामी जनताले साथ दिनुपर्छ त्यो बेलामा, किनभने राजा र जनता भनेको चाहिँ सम्बन्ध भनेको नङ र मासुको जस्तो अनुन्यास रूपको हुनुपर्छ। जुन देशमा राजा र जनता मिलेर चाहिँ होइन मुलुक चाहिँ चलाएका छन् ती देश राष्ट्रहरू सबै चाहिँ तपाईँको चाहिँ समृद्धशाली भएका छन्।
त्यो त त्यसो त वामदेव गौतमले पहिला मलाई 2 वर्ष प्रधानमन्त्री बनाए म चीनलाई उछिन्छु विकास गरेर भनेका छन् नि।
त्यो त वामदेव गौतमलाई नै सोध्नुहोस् न, मैले त भने होइन नि,
वामदेव गौतमलाई प्रधानमन्त्री बनाए भइहाल्यो नि, किन राजा ल्याउनु पर्यो?
होइन होइन, त्यो त वामदेवलाई भन्नुहोस् न, मलाई होइन नि त, मैले त भने होइन नि।
तपाईँले भन्नुभयो नि राजा भएपछि समृद्ध हुन्छ देश भन्नुभयो नि होइन। अब पहिले पनि त राजा थियो नि, अहिले भन्दा 13-14 वर्ष अगाडि पनि त राज संस्था थियो होइन नेपालमा।
अनि 2046 साल पछाडि तपाईँको चाहिँ 47को संविधान जुन आयो नि त, राजाले तपाईँको चाहिँ संवैधानिक राजतन्त्र भनेर संविधानको डोरीले चाहिँ बाँध्ने अनि काम केही गर्न नदिने, अनि तिनै राजाका चाहिँ पालामा भएका जे जे थिए नि त उद्योग धन्दा कल कारखानाहरू ती सबै चाहिँ बिक्री गरेर खाने यिनै भस्मासुरहरू होइन।
त्यसलाई पनि हामीले विचार गर्नु पऱ्यो नि त।
अनि त्यति बेला तपाईँहरू कहाँ जानुभएको थियो तपाईँहरूले? अनि त्यो खबरदारी
त्यति बेला त अब राजा चाहिँ नि महेन्द्रले शासन चाहिँ सत्ता चाहिँ सम्हालेको, मुलुक सम्हालेको 2017 साल पुस 1 गते घटना थाहा छ होला नि। म जन्मेकै थिइनँ, अब कहाँ थिएँ भन्नु इतिहास त जिउँदो छ नि त, पढ्नु पऱ्यो नि, अध्ययन गर्नु पऱ्यो आफ्नो राष्ट्रको इतिहास।
त्यसपछि पनि
भन्नुभयो कहिले आउँछन् राजा?
यो हटाउनु
यता हेरेर भन्नु न।
अब राजा हाम्रो हातको कुरा हो, हामी जनताको कुरा हो। राजा आउँछु भन्नुभएको छैन, जनताले ल्याउनु।
तपाईँ राजा आउँछ भन्नुहुन्छ, अब हाम्रो हातको कुरा होइन भन्नुहुन्छ, अनि कसरी आउँछन् त?
हाम्रो हातको होइन, राजाको कुरो होइन। राजा त बसेको छन्, तर हामी ल्याउँछौँ।
कसरी ल्याउनुहुन्छ त?
हामी अब देशवासी जनता उठेर ल्याउँछौँ।
तपाईँको एउटा मोटरसाइकल र्यालीमा त 200 मोटरसाइकल हुँदाखेरि त 50वटालाई आउन दिँदैन भने तपाईँ राजा के गरेर ल्याउनुहुन्छ?
होइन, त्यति मात्रै छैनन् जनता।
त्यही नै देखियो नि त आज।
3 करोड जनतामा 2 करोड त राजा पक्षमा छन् अहिले।
आज खोइ त आज देखिएन नि त।
आज किन हुन्छन्? हामी भर्खर चाहनु होइन, त्यो मोटरसाइकलको र्याली सवाल भएन, हामी मान्छेको र्याली हो
200 मोटरसाइकल र्याली तपाईँले रेडी गर्नुभएको थियो र्याली गर्नलाई, जहाँ 50 र पनि मान्छे कतिजना उपस्थित हुनुभयो?
यो राजाको राष्ट्रवादीको र्याली हो यो। कुनै तपाईँहरू पत्रकार साथीहरू, तपाईँहरू युवा साथीहरूले यदि ख्याल गर्नु, तपाईँहरू पनि राष्ट्रवादी हो।
ठ्याक्कै बताइदिनुहोस्, कहिलेसम्म आउँछन् त राजा?
राजा हामीले लिएका दिन आउँछन्, तथ्य भनेर हामी भन्दैनौँ, तपाईँहरूलाई देखाएर छ।
सही हो, सही हो, सही हो।
कति लाग्छ त? कति वर्ष लाग्छ?
त्यस्तो वर्ष लाग्ने होइन यो त, यो
अनि 12 वर्षमा खोला त फर्किन्छ भनेपछि अब राजा कहिले फर्किन्छन् त भन्नु न।
राजा कहाँ जानुभएको छ?
त्यस्तो खोला फर्किने कुरा होइन यो।
अनि जुन चाहिँ भनिएछ नि निर्मल निवासबाट राजालाई बोकेर ल्याउँछौँ हामी भनेर भनिएछ नि, सक्छन् र?
बोक्नु पर्दैन, राजा हिँड्न सक्छन्।
अहिले लिएर राख्दै भइहाल्यो नि, किन कुरिरहनु भएको छ?
यी 600 जना राजाका छेउमा एउटा राजाले हिँड्न सक्नेछ।
हिँड्न सक्नुहुन्छ। मलाई कुनै
अनि
यी 600 जना हिँड्छन् नि, तर एउटैले हिँड्न सक्छ।
बडीगार्ड चाहिँदैन।
ल्याएर राखिदिए भइगयो नि त्यो 600 जनाको किन बोझ सामान?
होइन, त्यस्तो सजिलो छैन, त्यस्तो सजिलो छैन।
अनि सजिलो नभए के गरी भन्नुभयो त राजा ल्याउँछौँ भनेर?
हामीले अब वातावरण रणनीति बनाउँछौँ।
कस्तो रणनीति हो त?
जनता उठेका छन्।
हामीले फाले गणतन्त्र, हामी नै फर्काउँछौँ राजा पनि।
तपाईँहरूले यहाँ काठमाडौँ मात्र प्रत्येक जनता, तपाईँहरूले यदि बुझ्नुहोस्, अब जनता वाक्का दिक्क भएर गाउँ गाउँ जनताहरूमा रामका तस्बिर, राम सीताको तस्बिर हनुमानका छातीमा देखाएका थिए।
हामी युवा जागेका छौँ ठाउँ ठाउँबाट।
त्यस्तै गरी राजाका तस्बिर छातीमा पसिसकेको छ जनताको।
अब छातीमा यसरी देखिने बित्तिकै राजा आउँछन् त? यहाँ हेर्नु त छातीमा राजा र रानी छन् त, आउँछन् त?
आउँछन्, आउँछन्, तपाईँले देख्नुहुन्छ।
कसरी आउँछन् त? कसरी आउँछन् त भन्नु न।
जसरी आउँछन्।
न भनिदिनु न त, जनता जान्न चाहन्छन् न।
यो सरकार कसरी आयो? तपाईँ हामी नै हुन लड्ने, कसरी आयो?
जनता उठेर ल्याएको हो,
तपाईँ हुनुहुन्छ, म त 60 वर्ष पुगेँ, म 61 वर्ष पुगेँ।
हो, त्यो विश्वास लागेन हामीलाई, जनता छैनन् सडकमा।
यी राजनीतिकबाट पीडित भएर हामी राजा खोज्दैछौँ। सुख दिएको भए किन राजा खोज्थ्यो? त्यही राजा ठिक रहेछ।
हराएको त छैन नि राजा, कहाँ खोज्नु तपाईँले?
13 पुस्ते राजालाई चाहिँ यो देशको राष्ट्रवादी नै होइन। यहाँ तपाईँको हल्लाका भरमा राष्ट्रवादी कुरो दोहोरा बोल्दै हुने, यहाँ तपाईँको यो नेपाल थाम्न सक्दो रहेछ
अब तपाईँ भन्नुहुन्छ राजा खोज्दैछु, राजा हरा छन् र हरा छैनन् नि।
भने यी छन् भन्दैछु म।
त्यही त, अनि तपाईँ खोज्दैछु भन्नुहुन्छ, कहाँ खोज्ने त?
कहाँ राजा खोज्न जानु? राजा खोज्नै जानु पर्ने,
हामीले चाहेको हो नि त राजालाई, हामीले चाहेर उहाँलाई ल्याउनु खोज्छौँ, उहाँले चाहनु भएको होइन।
हामीले चाहेको।
चाहने बित्तिकै हुने भए त यहाँ हामी पनि के के चाहन्छौँ नि त, खोइ त।
ए बाबा, माओवादीले त्यत्रो द्वन्द्व गरौँ, उसले पनि चाहने साथै केही पनि पाएन कि
हामी हो त कति पर्दैन।
राजाले पनि द्वन्द्व त गर्न पर्ने होला नि त।
हामी शान्तिपूर्ण हाम्रो आवाज बुलन्द गर्छौँ हामी,
गर्दैन। कुनैलाई पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू, कुनै सङ्घ संस्थाहरू भाँडभैलो गरेर तोडेर आउने राजा होइन यो।
होइन हामी।
शान्तिपूर्ण रूपले आउँछ यो राजा। हामी
सरकार कानमा तेल हालेर सुतेछ, तपाईँको शान्तिपूर्ण आन्दोलनले के हुनेवाला छ? केही पनि हुँदैन।
ए बाबा, बिरामी सरकार बसेर पनि त देश त चल्दो रहेनछ नि त,
खोइ चलिरहेको छ, दौडिरहेको छ, हेर्नुहोस् त, रोडमा फर्केर हेर्नुहोस् त।
चल्दो रहेछ नि त। रातभरि रुँगो बुढी त चिन्दैन।
त्यो भयो।
जति कानमा तेल हाले पनि के गर्ने, यो आमा बेचेर स्वास्नी पाल्ने तन्त्र। अवश्य।